गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्न हरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदे तघहरे तचै स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। परमादरणीय सम्पूर्ण भगवानका प्रेमी जनहरूमा शुभ प्रभात, जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। माङ्गल्यमय शुभ कर्महरूको फल एकत्रित भएर बल्ल भगवानको सत्सङ्गतको सुख लाभ प्राप्त हुने गर्दछ। भगवानका माङ्गल्यमय कीर्तिहरू गान गर्न मन लाग्दछ। त्यसैले भाग्यको उदय भएबाट दुःखहरू आफै निवृत्त हुँदै जान्छन्। जन्म मृत्युको महाभवाट विबाट जीव हरिको शरण प्राप्त गरेर ब्रह्मानन्दी बन्दछ, सुखमय बन्दछ। राजा परीक्षितलाई राजर्षि बादरायणले आज्ञा भएको छ, सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन भगवान परमात्मा वेदान्त वेद्यम निखिलम जगतगुरु। वेदान्तहरूले, अद्वैत ब्रह्मज्ञानी जनहरूले, श्रुतिहरूले, वेदहरूले र पुराण आदिहरूले बारम्बार परमात्माको दिव्यताको विषयमा गान गरेका छन्। परमात्माको अनन्त वीर्य वीर्योस्मि भनेर भगवानले आज्ञा भएको छ। अनन्त शक्ति भएको म भगवान हुँ र मलाई प्राप्त गरेबाट सम्पूर्ण जनहरू पनि ब्रह्मानन्दी हुन्छन्, शक्तिले सम्पन्न भएका हुन्छन्, बाहिरका विकारहरूबाट रहित बनेर अन्तरङ्गानन्दमय बन्दछ। ती सबै जनहरू ब्रह्ममय नै हुन्। त्यसैले सर्वदा आनन्दमय परमात्माको चिन्तन गर्नुपर्दछ। माङ्गल्यमय कहिले कहिलेको समय हो, भगवानका भजनहरूमा, माङ्गल्यमय स्वरूपहरूमा राजन मनको भ्रान्ति भइरहेको हुन्छ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षय। शुकदेव स्वामीले आज्ञा हुन्छ, मनको कारणले जीव बन्धन हुन्छ, मनकै कारणले जीव मुक्त पनि हुन्छ। त्यसैले निर्णय गर्नेवाला कुन हो भन्दा मन हो। यो मन सर्वदा पनि असाध्यै दुष्कर छ। असाध्यै दुष्कर भएको हुनाले यसले नजाए नजाने बाटोतिर जान साह्रै रहर गर्दछ र जीवहरू जन्म मृत्युको भवसागरमा प्रवेश गर्दछ। सुखको बाटोलाई छोडेर दुःखमय बाटोलाई आलम्बन गर्दछन्, प्रवेश गर्दछन् अनि दुखी हुन्छ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षय भन्ने अर्थले बन्ध पनि जीव मनकै कारणले भएको हो, मोक्ष पनि मनकै कारणले हुन्छन्। त्यसलाई सर्वदा मोक्षगामी बनाउनका लागि मनलाई कन्ट्रोल गर्नुपर्दछ, परमात्मासँग तादम्य सम्बन्ध जोड्नु पर्दछ। सतसङ्गतको लगामबाट सतसङ्गतमा गएर कथा अमृत आदि श्रवण गरेर मङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गराएर हरिका कीर्तनहरू गाएर भगवानको भजन गरेर भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सैव बुधै प्रोक्तः भक्ति साधन भूयसी। भक्ति साधनको पराकाष्ठमय अवस्थामा गएर एकाकार भगवानको चिन्तन गर्नुपर्दछ। ब्रह्मानन्द स्वरूप भगवान परमात्माको गान गर्नुपर्दछ अनि दुःख बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। यसैले भगवानले आज्ञा भएको छ, राजन, यी सबैबाट मनबाट मुक्ति पाउनका लागि, बाहिरी जगतबाट मुक्ति हुनका लागि बारम्बार अभ्यास गर्नुपर्छ। अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। भगवान श्री कृष्ण चन्द्रदेव प्रभुले श्रीमद् भागवत गीतामा आज्ञा भयो, यो शरीर भनेको एउटा खेत हो अर्जुन, यो खेतमा राम्रा राम्रा चिजहरू रोप्नु पर्दछ। नराम्रा चिज रोप्यो भने के गर्छ भन्दा नराम्रा चिजहरूले यो शरीरलाई हानि पहुँचाउँछ, हानि गर्दछ। त्यसो हुनाले राम्रा राम्रा प्रकारका वस्तुहरूको अनुसरण गर्नुपर्दछ। महामुनिन्द्रहरूको शरण स्वीकार गरेर बारम्बार कौन्तेय बारम्बार त्यसलाई दोहोऱ्याइरहनु पर्दछ। हरिका अमृतहरू श्रवण गरिरहनु पर्दछ, जसका कारणले दुष्कर्मय संसार आफै टाढा हुँदै जान्छ, दुःखहरू टाढा हुँदै जान्छन्। जीवले पाउने सुख हो, तर आफ्नै कारणले, मनका कारणले गर्दा यो दुष्कर भइदिन्छ अनि सर्वदा दुःखमा प्रवेश गर्दछ, आनन्दको चाहना गर्दछ, आनन्दै मिल्दैन। त्यसो हुनाले इन्द्रियाणि, यी इन्द्रिय आदि सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, जनेन्द्रियहरूले मन संसारतिर नै लिएर डोर्याउँदछ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। मनका कारणले नै यी सबैले जगतसँग सम्बन्धित काम गर्दछ अथवा नाश्वर काम गर्दछन्। तर यो क्षेत्रलाई, यो खेतलाई, यो बारीलाई उर्वरायुक्त बनाउनु पर्दछ। र यसले वास्तविक गर्नुपर्ने कर्तव्य के हो? गर्नुपर्ने के कर्तव्य यो मानव सोला, मानव शरीर प्राप्त भइसकेपछि केवल परमात्माको शरण स्वीकार गर्नु नै सर्वोपरि हो। माङ्गल्यमय भगवान परमात्माको यश गाउनु नै सर्वोपरि हो। दुःखलाई निवृत्त गर्नु नै जित हो। जित एव जितेन्द्रिय, इन्द्रियहरूलाई जित्नु भनेको जितको पराकाष्ठमय अवस्था हो। शुकदेव स्वामीले आज्ञा भयो, मनको गति अचम्मको हुन्छ। त्यसैले यो मनलाई सर्वदा अभ्यास गरेर परमात्माको लीला अमृत आस्वादन गर्नका लागि, सेवा गर्नका लागि, माङ्गल्यमय विभुका गुणानुवादहरू आस्वादन गरिरहनुपर्छ। सत्सङ्गतको माध्यमद्वारा माङ्गल्यमय परमात्माको गतिमा यो मनले नै लिएर जान्छ। त्यसैले यो दुष्कर मनलाई परमात्मामा लगेर जोडिदिनुपर्छ, यसलाई बारम्बार अभ्यास गरिरहनु पर्दछ। त्यसैले गुरुहरूको सङ्गतमा गएपछि यो मनलाई ब्रह्मानन्दी बनाउनका लागि अनेक प्रकारका जुक्ति गुरुहरूले गर्नुहुन्छ। जगतमा कसले ज्ञानको शोभा मुक्तिका लागि कसले प्रयत्न गर्न सक्छ? सबैलाई दुःखै दुःख छ, सुख त छैन। त्यसो हुनाले सुखका लागि सर्वदा भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। यो खेतमा आनन्दमय परमात्माका अमृतहरूको खेती गर्नु, योगाभ्यासहरू गर्नुपर्दछ। राम्रा वस्तुहरू उम्रिन्छन्, भाग्यको उदय हुन्छ, प्रकृति र पुरुषको सम्बन्ध बन्दछ, आत्मा र परमात्मा एकाकार बन्दछ। फेरि जन्म मृत्युको महाभवाटवीमा जीव प्राप्त हुनु पर्दैन भनेर राजन भगवानले आज्ञा भएको छ। एउटा सानो दृष्टान्त दिन्छु राजन, हजुरलाई र जीव मात्रलाई बुझ्नका लागि सजिलो हुन्छ। सौभरी ऋषि हुनुहुन्छ। सौभरी ऋषि बडो दिव्यमय भगवानको तपस्या गर्नुहुन्छ। 64,000 वर्षसम्म भगवानको तपस्या गर्नुभयो। किनभने भगवानको दिव्यमय अमृतको आख्यान गर्दा गर्दै जीव जन्म मृत्यु रूपबाट मोक्ष हुन सक्दछ र चिदानन्दमय हुन्छ। यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति भनेर राम सुखदास महाप्रभुले आज्ञा भएको छ। किनभने सरल प्रकारद्वारा भगवानका अमृतहरू आस्वादन गरेर त्यो सञ्जीवनी बुटी शरीरभरि दल्नाले त्यसले कवचको पनि काम गर्छ, मुक्तिका लागि पनि काम गर्छ, भक्तिका लागि पनि काम गर्छ, जगतका लागि पनि काम गर्दछ। अनि त्यसबाट यो जीवन के हुन्छ भन्दाखेरि धेरै समयसम्म योगका कारणले जनहरू बाँच्छ। योगीहरू तपस्या गर्नुभयो। सौभरी ऋषि महामुनि राजन तपस्या गर्दा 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 शरीरमा कुनै प्रकारको रगत देखिँदैन, मांस देखिँदैन, केवल देखिन्छ हड्डी मात्र। हड्डीको शरीर मात्र देखिन्छ, छालाले ढाकिएको हड्डी मात्र देखिन्छ। एक दिन उहाँलाई विचार लाग्यो, आँखा बाहिर भित्र मन त्रिकालदर्शी महात्मा हुनुहुन्छ, बाहिर जगतलाई हेर्नु पर्यो भनेर बाहिर हेर्न लाग्नु भएको महामुनिले देख्नुभयो असाध्यै राम्रो जलमा क्रीडा गरिरहेका माछालाई देख्नुभयो, सहवास गरिरहेका रहेछन्। अनि तिनीहरूका आफन्त पनि वरिपरि घुमिरहेका रहेछन्, सम्बन्धितहरू। त्यो सबै देख्नुभयो र परिकल्पना गर्नुभयो, ओहो माछालाई त यति जगतमा बस्दा आनन्द आउँदो रहेछ, म पनि अब यो जगतमा जीवहरू यस्तै आनन्द लिन्छन् होला, मलाई पनि अब विवाह गर्ने इच्छा भयो भन्नुहुन्छ। मलाई पनि अब विवाह गर्ने इच्छा भयो। अनि विवाह गरेपछि पति पत्नी बस्न पाइयो, सहवासका कार्यहरू हुन्छन्, आफन्तको सम्बन्ध धेरै बढ्छ, फेरि सम्बन्धहरू पनि बढ्छन्, सबैले आएर नमस्कार गर्दाखेरि कति आनन्द आउँछ होला। सासू भए, ससुरा भए, उनका दाजुभाइ बन्धु बान्धव भए, आफ्ना बन्धु बान्धवहरू भए, त्यो माथि पनि सँगै बसेर क्रीडा गर्दाको आनन्द, आहा, यो ध्यानभन्दा पनि कति गुणा माथि होला। हेर यिनीहरू आनन्दित भएका। माछाको सहवास देखेर उहाँलाई पनि शरीर मनले तुरन्तै विवाह गर्ने इच्छा बनाइदियो। अघिका ध्यान 64,000 वर्षसम्म गरिएका तपस्याहरूबाट उहाँ त्रिकालको सबै भाग्यहरूलाई हेर्न सक्नुहुन्थ्यो, सबैलाई बोधन गर्न सक्नुहुन्थ्यो र उनीहरू तिनीहरूका भाग्य परम्परा सबैलाई हेर्नुभयो, ओहो यिनीहरू त पहिलेदेखि नै यो आनन्दमा रमण गरेका रहेछ, त्यसो हुनाले अब म पनि विवाह गर्दछु। राजन उहाँले विवाह गर्ने प्रण गर्नुभयो, इच्छा गर्नुभयो। शरीरमा बुढो शरीर छ, हेर्दाखेरि हाड र मांसले भरिएको शरीर र मांस पनि सुकिसक्यो। अब छाला लेपन भएको त्यही हड्डी हड्डी मात्रै देखिन्छ। मान्धाता महर्षिका घरमा, मुनिका घरमा जानुभयो, उहाँका घरमा कन्याहरू विवाह गर्नका लागि उपयुक्त छन्, कसैसँग माग्नुपर्ने भयो। गएर भन्नुहुन्छ, आतिथ्य सत्कार गर्नुभयो मान्धाता महामुनिले। महामुनि, आज हाम्रो गृहस्थमा हजुरको आगमन भयो, अब खानपिन आदि गरेर हजुरको के सेवा गरौँ महात्मन भनेर सुनाउनु भयो। महात्माले भन्नुहुन्छ, म विवाह गर्न आएको, तपाईँका घरमा विवाहका लागि उपयुक्त गृहवधू बन्नका लागि मेरा लागि उपयुक्त कन्या तपाईँका घरमा छन्। त्यसैले मेरो ध्यान दृष्टिले हेर्दाखेरि तपाईँका घरमा नै 50 कन्याहरू भएको हुनाले एउटी कन्या त कसरी नमिल्ला, दिनुहोला हजुरले र मेरो गृहस्थी बसाइदिनु होला भन्ने भावनाले म आज हजुरसँग माग गर्न आएको, मेरो इच्छा परिपूर्ण गरिदिनुहोस्। मान्धाता महामुनिका मनमा अलिकति अप्ठ्यारो लाग्यो, के सेवा गरौँ प्रभु महात्मान भनेर उहाँले धर्म कीर्ति यसहरूको विषय के कुनै चिजहरू खजानाहरू चाहियो होला महात्मालाई भनेर उहाँले के सम्मान गरौँ भनी बक्स्यो। साधुहरूलाई त के चाहिन्छ? अलिकति भगवानको सेवाका लागि पुष्प चाहियो, फलार गर्नका लागि फलहरू चाहियो, भगवानलाई निराजनहरू गर्नका लागि धूप दीप नैवेद्य आदि चाहियो, जल चाहियो। यो महात्माहरूलाई चाहिने कुरा हो। आवश्यकीय वस्त्रहरू चाहियो। उहाँले त्यो माग्नु भएन। मान्धाता महामुनि, हजुरका कृपाले मलाई एउटी कन्या दिनुहोस्। राजन, राजा चर्म अचम्मित हुनुभयो। यत्रो समयसम्म तपस्या गर्नुभएका महामुनि आज गृहस्थावलम्बन गृहस्थमा प्रवेश गर्न चाहनुहुन्छ। मन उहाँको विवाह गर्ने इच्छा भयो। उहाँले सौभरी ऋषिले भन्नुभयो, भगवान मैले मछलीहरूको क्रीडा देखेँ, त्यो जलमा क्रीडा गरेको देखेर तिनका आफन्तहरू रमाएको देखेर म पनि कति तपस्या गर्नु, अब गृहस्थमा रहेर आनन्दमा रमण गर्दछु, राम्रो आनन्द आउने रहेछ होला जगतमा बसेर भन्ने ठानेर एउटा विवाह गर्ने इच्छा मनसुवा भयो। भगवान, यी सबै छोरीहरूले त वयस्क भर्खरको जल्दो बल्दो उमेर भएका युवाहरूलाई छान्दछन्, तपाईँ त वृद्ध हुनुहुन्छ, त्यसमा पनि हड्डी मात्रै तपस्या गर्दा गर्दा हड्डी मात्रै हुनुभएको छ, कसैले रुचाउलान् र? मान्धाताले तै पनि बोलाइदिन्छु। सबै कन्याहरू लाइन लागेर आए राजन। सबैले यस्ता बुढा हड्डी मात्रै भएका, छालाले घेरिएका, हेर्दैखेरि तर्साउने जस्ता भएका बुढासँग हामी विवाह गर्छौँ? हामी त विवाह गर्ने योग्य छैनौँ, हामी विवाह गर्दैनौँ भन्दछ। उनीहरूले विवाह गर्न मना गरिदिए सबैले। ऋषिलाई रिसले आगो हुनुभयो। ए बुढो हड्डी मात्रै भएको देखेर तिमीहरूले मलाई त त्याज्य गर्यौ, स्वीकार गरेनौ। 50 जनामा कसैले पनि स्वीकार गरेनन्। अब के गर्नु त प्रभु, मैले हजुरलाई टक्र्याएँ, अब उनीहरूले आफ्नो रोजाइमा हजुरलाई मन परेन, उनीहरू मन परेकासँग जान्छन्। मान्धाता महामुनिले आज्ञा भयो। ऋषेश्वरले तुरुन्तै आफ्नो तपोबल छँदैछ, त्यो त कहिले नाश हुँदैन सज्जनहरू। जुन भगवानको माङ्गल्यमय आराधना गरेर शक्ति जनले प्राप्त गर्दछन्, जहाँ घुमे पनि त्यो शक्ति, त्यो भक्ति, त्यो कमाएको भाग्य आफै खान पाइन्छ। अर्काका लागि गरिदिने होइन, आफूले पुण्य कसैका लागि गर्यौँ भने त्यो पुण्य जोडिएर आफू कमाउँछ। त्यसैले पुण्य भनेको कुरा महत्त्वपूर्ण विषय। पुण्यका लागि हामीले हजारौँ कार्यहरू छोडेर पनि परमात्माको सेवा पुण्यात्मक कार्यहरू गर्नुपर्दछ। सौभरी ऋषिले तपोबलका कारणले आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनु भयो। भर्खरको जल्दो बल्दो उमेरको हेर्दैखेरि राम्रो, जताबाट हेरो उसै राम्रो। अब तप बलका कारणले आफ्नो शरीरलाई जवान बनाइदिनु हो। फेरि ती छोरीहरूलाई बोलाएको, सबै आएर म विवाह गर्छु, म विवाह गर्छु, म विवाह गर्छु, म विवाह गर्छु भनेर 50 जनाले सौभरी ऋषिलाई स्वीकार गरे। जय श्री राधे। राम्रो नदेखिकन नेत्र खुसी हुँदैन, नराम्रो देखेपछि मनले छुँदै छुँदैन। राम्रो देखेपछि सबैलाई मन पर्यो। मान्धाताले सबैलाई अलग अलग प्रकारको घर बनाउनु भयो। मान्धाताले पाणी ग्रहण संस्कार सौभरी ऋषिका साथमा गराइदिनु भयो। सबै 50 कन्याका साथमा सौभरी महामुनिको पाणी ग्रहण संस्कार विवाह पद्धति भयो। अलग अलग घरमा अलग अलग समयमा ऋषिले आनन्द धेरै समयसम्म लिनुभयो। राजन धेरै समयसम्म लिनुभयो र अन्तिममा उहाँलाई फेरि वैराग्य आयो। अघि वैराग्य थियो नि सुरुमा, त्यो वैराग्य यत्रो समयसम्म संसारको आनन्द ल्याइयो, त्यो आनन्दमा न त अगाइयो, न त यथेष्ट परिपूर्ण भयो, न चाहिँ सुख नै त्यस्तो प्रकारको वेदिव्यमान सुखै भयो। यी सन्तान सुखहरू सबै भए, यी सबै के रहेछन् भन्दाखेरिमा दुःखका कारण रहेछन्। यो जगत बनेको त दुःखको कारण रहेछ। मैले वास्तवमा मनको चलायमान अवस्थामा ध्यान गरेको त्यत्रो वर्षसम्म, त्यत्रो हजार वर्षसम्म तपस्या गरिएको म आज गृहस्थमा प्रवेश गरेँ। एउटा माछोको सहवास अथवा लीला क्रीडा गरेको देखेर मेरो मन पनि त्यतैतिर गयो र जगतमा फसाइदियो। आज म यति समयसम्म यी सबै सुन्दरीहरूसँग आनन्द लिए, मेरो शरीर फेरि वासंसी जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा, फेरि यो शरीर जीर्ण हुँदै गइरहेको छ। ओहो, सबैलाई घर काम काजहरू मिलाएर सौभरी महामुनि जङ्गलतिर प्रस्थान गर्नुभयो। जय श्री राधे। शुकदेव स्वामीले आज्ञा भयो, राजन अन्तिममा हामी ब्रह्मानन्दको गतिमा नगएसम्म संसारको जति सुखले पनि कुनै लाभ छैन। किनभने हाम्रा सुन्दर भनेको भगवान नारायण हुनुहुन्छ, सुन्दरी भनेको पनि भगवान नारायण परमात्मा हुनुहुन्छ, प्रकृतिका मालिक भगवान नारायण हुनुहुन्छ। त्यसैले भगवानलाई पुरुषोत्तम भनिन्छ, अव्यय आत्मारूप ब्रह्म भनेर हामी यो जान्दछौँ। सौभरी महामुनिले सबैलाई ज्ञान उद्धृत गर्दै तपस्याको बलद्वारा फेरि आज्ञा भएको छ, त्यो शरीर, त्यो आनन्द, त्यो सुख जगतमा छैन, तर मनले सर्वदा राजन जगततिरै लिएर जाँदछ, आनन्द सुखमय वस्तुतिर लिएर जाँदैन। र जति बेरसम्म जगतले स्वीकार गर्छ, कति बेरसम्म भन्दा जति बेरसम्म धन छ, उमेर छ, सम्पत्ति आदिले विभूषित भएको छ, सुख वा समृद्धको गतिहरू छन्, यो समयसम्म संसारले नै यो जीवलाई चलायमान गराउँदछ। मन पनि त्यतैतिर जान्छ, इन्द्रिय पनि त्यतैतिर जान्छन्, कर्मेन्द्रिय पनि त्यतैतिर जान्छन्, काम पनि तिनैका लागि गर्दछन्। सूचीका गृहको रक्षाका लागि ढोकामा बसेर पहरेदार भएर जीव बस्दछ, तर हात लागि केही हुन्न। जय श्री राधे। शुकदेव स्वामीको आज्ञा हो, यी सबै को हुन् त जनहरू भन्दा सूचीका गृहका यी सबै गोठालाहरू अन्त निक्लिएर जान सक्दैनन्। सर्वदासँगले मुक्ति हुनका लागि केवल चिन्मय परमानन्दम परमानन्द मूर्तिमा भगवान चिन्मय प्रभुको भजन गर्नुपर्दछ। मनलाई ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्द आनन्द स्वरूप भगवान परमात्मामा चित्तवृत्ति लगाउनु पर्दछ। बल्ल कल्याण हुन्छ जीवलाई, बल्ल आनन्दत्वको गति प्राप्त हुने गर्दछ। दुःख आलयबाट जीव मुक्ति हुने गर्दछ। सौभरी महामुनिले राजन बारम्बार भगवानको चिन्तन गर्नुभयो। आफ्नो पूर्वमा गरिएका कुनै पनि कार्यहरू स्मरण गर्नुभयो उहाँले। ओहो, यति माथि एकाकार परमात्मालाई साक्षात्कार गरेर मुक्त भएको म जीव फेरि यो संसार चक्रमा आएर धेरै समयसम्म मैले आनन्द भोग गरेँ। यो संसारमा त बसेर कोही पनि अघाउँदो रहेनछ, कसैलाई पनि परिपूर्णत्वको अवस्था नहुँदो रहेछ, जन्म मृत्यु बारम्बार भइरहँदो रहेछ। आफ्ना छोरा नाति पनाति घर गृहस्थ वार जमघर धन सम्पत्ति भन्दा भन्दै समय त कति छिटो गयो गयो, अघि नै जन्मे जस्तो लाग्छ, एकैचोटि 80 वर्षको समय व्यतीत भइसक्यो। जय श्री राधे। अघिको बाल क्रीडा बिर्सिएको छैन, समय कहाँ पुग्यो पुग्यो, समय गएको थाहै हुँदैन। यो जगतमा खेल्दा खेल्दै हिँड्दा हिँड्दै यो समय सर्लक्क गइहाल्दछ। त्यसैले चतुर भएर राजन जनहरूले महापुरुषहरूले हिँडेको बाटो अव्यक्त रूप भगवान नारायणको भजन गर्दै जन्म मृत्यु रूप यो जगतलाई जानेर जगतलाई प्रणाम गर्दै अगाडि बढ्नु पर्दछ। ध्यानको दिव्यमय सिद्धत्व प्राप्त गर्नुभएका सौभरी महामुनि पनि गृहस्थाश्रममा प्रवेश गर्नुभयो। मनले त कहाँ लान्छ लान्छ, कहिले कहिले देखेर पनि दोष लाग्छ, कहिले कहिले सुनेर पनि दोष लाग्छ, कहिले कहिले स्पर्श गरेर पनि दोष लाग्छ। त्यसो हुनाले यी सबैलाई पखाल्नेवाला चेदो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम, भगवानका नाम रूपी अमृतको बारम्बार आस्वादन गर्नाले यी कार्यहरू सबै समाप्त हुन्छन्, सुखमय भगवान परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर आज्ञा भएको छ। सौभरी महामुनिलाई मनको कारणले 64,000 वर्षसम्म गरिएको तपस्या पनि फेरि समाप्त भयो। गृहस्थाश्रममा प्रवेश गर्नुभयो। मायाको संसार अचम्मको छ, मनको गति अचम्मको छ। यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। यसलाई मोक्षका लागि केवल बारम्बार फकाई फकाइकन अभ्यास गरेर ब्रह्मानन्द स्वरूप परमात्मामा लगाइदिनु पर्दछ, फेरि यसले भगवानको भजन असाध्य गर्दछ भनेर आज्ञा भएको छ। शुकदेव स्वामीले सौभरी महामुनिको पथभ्रष्ट भएको मङ्गल्यमय अमृत राजा परीक्षितलाई श्रवण गराउनु भएको प्रसङ्ग यहाँहरूका लागि यथामति। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।